रूपमा कार्यरत थिए।
कसले मार्यो त? कसले मार्यो त शेरेलाई?
त्यो त अहिलेसम्म पत्ता लागेको छैन रुद्रजी।
पत्ता लागेको छैन रे। अनि कहिले पत्ता लाग्छ त? एक वर्षपछि, 2 वर्षपछि कि 10 वर्षपछि?
होइन, त्यत्रो समय त लाग्दैन। हाम्रो सबै केटाहरूलाई त्यही काममा लगाएको छु। उनीहरूले केही सुइँको त पाउँछन् पाउँछन्।
चाँडै पत्ता लगाउनुहोस् गोपालजी। यो शेरेको हत्या भएको मात्र होइन, यो मेरो छातीमाथि प्रहार गरिएको हो। यो मलाई च्यालेन्ज गरिएको हो। किनभने सबैलाई थाहा छ शेरे मेरो दाहिने हात हो भने सबैलाई थाहा थियो। त्यसैले गोपालजी, शेरेको हत्या गरेर मेरो छातीमा चोट दिने को हो त्यो? त्यो चाँडै पत्ता लगाउनै पर्छ।
लाग्छ, चाँडै पत्ता लाग्छ।
गोपालजी, यो काम जुना र सुशान्तले गरेको हुनसक्छ?
तिनीहरू त हो जस्तो लाग्दैन मलाई। मान्छे मार्ने तागत तिनीहरूमा छ जस्तो लाग्दैन।
सही भन्नुभयो, तिनीहरू त नियम कानुनको लडाइँ लड्नेमा पर्छन्।
तपाईँको कुनै राजनैतिक शत्रुले त मारेको होइन?
होइन गोपालजी, शेरेलाई मैले मेरो राजनीतिक फिल्डको कुनै काममा इन्भल्भ नै गरेको छैन नि। उसले त मेरो यताको व्यापार मात्रै हेर्थ्यो।
त्यो त हो।
कतै अमरले त मारेन? गोपालजी, किन हाँस्नुभएको तपाईँ?
त्यो अस्पतालको कोठामा थुनेर राखेको अमरले मार्यो भनेर चाहिँ तपाईँले भन्नुभयो, त्यसकारण मलाई हाँस उठ्यो नि। त्यो पागलले कसरी बाहिर आएर मार्छ?
तर तपाईँले नै भन्नुभएको थियो नि, त्यो जुनाले अमरलाई ठिक बनाउने एक सूत्री अभियान नै लिएकी छे।
त्यो त मैले भने हो नि, तर त्यो जुनाले मात्र चाहेर अमर ठिक हुने हो र? डाक्टरले उसको इलाज गर्दिन भनेको छ भन्नुभएको होइन तपाईँले? के भयो रुद्रजी?
कतै त्यो डाक्टरले त हामीलाई डबल क्रस गरिरहेको छैन?
मतलब?
मतलब यो गोपालजी कि मलाई लाग्छ एकपल्ट मैले फेरि डाक्टरलाई सम्झाउनै पर्छ। म सोझो मान्छे हुँ, सिधा र नरम मान्छे।
मैले अझै कुरा बुझिनँ।
त्यो डाक्टरले अमरको उपचार गर्दिन भनेर मसँग पैसा लिन मन्जुर गरेको थियो, तर उसले आजसम्म मसँग पैसा लिएको छैन।
ए हो र? त्यसो भए पक्का पनि केही गडबड छ।
र त्यही गडबडमा शेरेको हत्याको रहस्य लुकेको छ। मलाई लाग्छ एकपटक फेरि उपचारको जरुरत परेको छ त्यो डाक्टरलाई।